Nepalnews.com. News from Nepal as it happens.
गैर सरकारी संस्था महासंघ नेपालको 20औं वार्षिक साधारण सभा तथा राष्ट्रिय नागरिक सम्मेलन आइतबारबाट राजधानीमा सुरु भएको छ। लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि राष्ट्रिय प्रतिबद्धता, सामाजिक विकास क्षेत्रको व्यवस्थित परिचालन आजको आवश्यकता नारासहित सुरु भएको सम्मेलन आज र भोलि गरी 2 दिनसम्म चल्नेछ। सम्मेलनको उद्घाटन सत्रमा बोल्दै मानव अधिकार कर्मी सुबोध प्याकुरेलले देशको राजनैतिक परिवर्तनमा गैर सरकारी संस्थाहरूको योगदान निकै महत्त्वपूर्ण रहेको भन्दै लोकतन्त्रलाई संस्थागत गर्दै उनीहरूको एजेन्डाले ठाउँ पाउनु पर्ने कुरामा जोड दिनुभयो। उहाँले ग्रामीण विकास, बालबालिका तथा महिला सशक्तिकरणमा गैर सरकारी संघ संस्थाहरूले ठूलो भूमिका खेलेको भन्दै सरकार, राजनैतिक दल लगायतले यस्ता संघ संस्थाहरूको योगदानलाई मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो।
सुत्केरी हुन नसकेर हुने जुन मृत्युमा भोलिन्टियरी अर्गनाइजेसनहरूले को योगदान त्यो मृत्युमा बचाउनको लागि छ कि छैन? नेपालमा जनताको चेतनालाई विकास गर्नको लागि त्यसमा भोलिन्टियरी अर्गनाइजेसनको योगदान छ कि छैन? नेपालमा महिलाहरूप्रति महिलाहरूमा आएको जुन चेतना छ र महिलामाथि हुने भेदभावप्रतिको जुन जागरुकता छ त्यसमा हाम्रो हिस्सेदारी छ कि छैन? र अर्को कुरो, नेपालमा अहिले भर्खर मुलबीजीले भनेको जस्तो डेमोक्रेसीलाई सेफगार्ड गर्नको लागि हुने आन्दोलनहरूमा नेपालका ह्युमन राइट ग्रुप र अरू सोसल ग्रुपहरूको योगदान छ कि छैन? यसलाई हेर्ने कि नहेर्ने, यसलाई काउन्ट गर्ने कि नगर्ने, यसको योगदानलाई तपाईँ विचार गर्ने कि नगर्ने? लोकतन्त्रलाई संस्थागत गर्दाखेरि हामीले हाम्रो योगदान र हामीले पुर्याएका योगदानको बारेमा मलाई लाग्छ एनजिओ फेडरेसनले अब स्पष्टता अगाडि बढेर भन्न सक्नुपर्छ कि हाम्रो हिस्सेदारी यहाँ यहाँ छ भनेर।
वर्तमान समयमा देशमा कानुनी राज्य, प्रजातान्त्रिक पद्धति, विधिको शासन भन्दा पनि बहुमतको शासन चलिरहेको अधिकार कर्मी प्याकुरेलको भनाइ थियो। वैशाख 28 र 29 गते गरी 2 दिनसम्म चल्ने सम्मेलनले गैर सरकारी संस्था महासंघको नयाँ नेतृत्व समेत चयन गर्नेछ। सम्मेलनमा देशैभरबाट विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको छ। गैर सरकारी संस्था महासंघ नेपालको 20औं वार्षिक साधारण सभा आइतबारबाट राजधानीमा सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.